गर्दै जाँदाखेरि चाहिँ अघिसम्मको प्रस्तुति, जीवनजीको प्रस्तुति अनि साथीहरूले बोलेको कुराहरू प्लस हामी चाहिँ अब यो चाहिँ न्युज एजेन्सीको कुरा गर्दाखेरि यो समस्याको लेभलमा हामी छौँ अथवा यसलाई मुद्दा बनाएर अगाडि बढाउने हो भन्नेमा चाहिँ हेर्नु पर्ला। अब समस्याको लेभलमा छौँ भने कुन कुन समस्या हो, जीवनजीले अलिकति ब्रडर रूपमा त ल्याउनु भएको छ, तर मुद्दा बनाएर जाने हो भने यस्तै किसिमको छलफलबाट परिपक्वता दिएर अनि त्यसलाई एउटा फ्रेमवर्क निर्माण गरेर जानुपर्ने हुन्छ। र कतिपय साथीहरूले बोल्दाखेरि चाहिँ कस्तो पनि आउँदो रहेछ भनेदेखि विभिन्न प्लेटफर्ममा जाँदाखेरि सरकारी नियुक्ति कुरेर बसेका साथीहरूले प्राइभेट सेक्टरलाई गाली गरेर सरकारी संस्थाहरूको देवत्वकरण गरेर जाने, अनि क्रिटिकल्ली बाहिर बस्ने उसहरूले चाहिँ सरकारी संस्थाहरूले गरेका कमी कमजोरीलाई औँल्याउने र प्राइभेट सेक्टरलाई अगाडि बढाउने भनेर आउँछ। किनभने राससले एउटा डिफ्रेन्ट रेजिमलाई सर्भ गरेर आएको छ। Center to the left, extreme लेफ्टमा पनि काम गरेको छ राससले, सेन्टर टु the right एक्सट्रिममा पनि उसले काम गरेको छ। हिजो चाहिँ बन्द समाजमा पनि काम गरेको छ, खुला समाजमा पनि काम गरेको छ। त्यसकारण यसका विविध अनुभवहरूले रासस परिपक्व भएको हुँदै आएको र त्यसको लिडरसिपको ट्रान्जिसन पनि त्यसरी हुँदै आएको छ। तर त्यसो गर्दै गर्दाखेरि चाहिँ के त अब हामीले सरकारी संरचनाबाट जसरी डेलिभरी हुँदै आएको छ त्यसबाट हामी सन्तुष्ट छौँ त, हामी कन्ज्युमरहरू, न्युज कन्ज्युमरहरू हामी सन्तुष्ट छौँ त भन्ने प्रश्नले पनि फरक पार्ला। त्यो हेर्दै जाँदाखेरि मास रूपमा सरकारी संरचनाबाट डेलिभरी भएको, इस्यु गरेको न्युजबाट आम रिडर्सहरू, कन्ज्युमर्सहरू सेटिस्फाइड छैन। किनभने हेर्दैखेरि नै प्रथम, अब वकिलको भाषामा हेर्ने हो भने प्रथम दृष्टिमै गलत समाचार सम्प्रेषण भइरहेको छ। यो चाहिँ सरकारी संरचनाहरूमा चढाइ बढाइ बनेको छ र यो इभेन्ट बेस्ड न्युज कभरेज गरेर खाने संस्था हो भन्ने ढङ्गले गएको छ। त्यसले गर्दाखेरि अब हामीले प्राइभेट एजेन्सीहरू चल्न सक्दैन भनेर ब्ल्याङ्क एप्रोचमा जाने भन्दा पनि प्राइभेट एजेन्सीहरूलाई welcome गरौँ न, चल्यो भने ऊ कम्पिटेटिभ मार्केटमा गएर चल्छ भने why not, ऊ जान्छ, प्रतिस्पर्धा उसले होप देख्छ भने किन जान नसक्ने। हिजो हामी त्रिभुवन युनिभर्सिटी हुँदा हामी त्रिभुवन युनिभर्सिटीको प्रडक्ट हौँ, योभन्दा युनिभर्सिटी त अर्को हुनै सक्दैन जस्तो लागेको थियो, तर आज त दसौँ बाह्रवटा युनिभर्सिटी चलेको छ। काठमाडौँ युनिभर्सिटीले त एउटा इक्जाम्पल सेट गरेको छ, ग्लोबल मार्केटमा ऊ सेलेबल छ भने छ, प्राइभेट इन्स्टिट्युटहरू गएर गर्न सक्छ। त्यसै गरी हामीले हिजो रोयल नेपाल एयरलाइन्सको चाहिँ हेगेमनी कायम हुँदाखेरि अरू एजेन्सी आउनै सक्दैन भनेको थियो नि त हामीले, तर आएर च्यालेन्ज गर्यो, आज रोयल नेपाल एजेन्सीलाई कहाँनिर पुऱ्यायो। त्यसकारण प्राइभेट सेक्टरको अथवा ब्याङ्किङ सेक्टरको जति पनि कुरा हेर्ने पनि सम्भव छ र त्यो सम्भव भएको मार्केटलाई हामीले ओपन गर्नुपर्छ। र अहिले पनि राससको न्युजमा प्राइभेट सेक्टरलाई पनि इन्डिभिजुअल एक्सपर्टहरूलाई पनि हायर गर्ने भनेको छ, तर एउटा अध्यक्ष नियुक्ति गरिदिइसकेपछि त्यो काम पुरा भएको ढङ्गले हेरिएको छ। तर त्यति मात्रै त होइन, किनभने प्राइभेट सेक्टरले गएर आफ्नो कुराहरू त त्यो कुरा राख्न पाएको छैन। अहिले पनि सरकारी संरचनाका नै हामीले न्युज चाहिँ बाइटहरू पठाएर गरिरहेका छौँ। अहिले पनि भनौँ न, हामीले गोरखापत्र पढौँ अथवा राससको न्युज पढौँ, नेपाल टेलिभिजनको हेरौँ अथवा जतिसुकै न्युजमा हेऱ्यो भने अबको कन्ज्युमरले के खोज्दो रहेछ भने चाहे गोरखापत्र, रेडियो, टेलिभिजन सबैमा पनि हेर्दाखेरि अहिलेको रिडर्सले त एआर र भिआर खोज्छ। त्यो एआर र भिआर हामी दिन सक्छौँ कि सक्दैन, हाम्रो संस्थाहरूले दिन सक्ने स्थिति हामी छ कि छैन, होइन? त्यसले गर्दाखेरि यो कुराहरूको कम्पिटिसनमा पनि सरकारी संरचना उत्र्नको लागि पनि प्राइभेट संस्थालाई खुला गरिदिइसकेपछि अलि सरकारी संरचनाको पनि यो हुन त अब धर्मेनजी जाँगिरिलो हुनुहुन्छ, उहाँको संरचना जाँगिरिलो छ, तर उहाँहरूलाई यस्तो ढुक्क छ कि नेताहरूको अथवा प्रधानमन्त्रीको सरकारको न्युज कभरेज गरेपछि म हाई हाई हुन्छु भन्ने हुन्छ। सम्भवतः माधवजीले नेपाल पत्रकारिता विकास समाजको तर्फबाट मन्त्री आउनुहुन्छ भनेर नभनिदिएको भएदेखि यो किसिमको उसहरू चाहिँ सरकारी आउनुहुन्थेन। यो त खुला कुरा हो नि त, होइन? हामी कसरी जान्छौँ भन्ने कुरा, किनभने सरकारी संरचनाभित्र पनि क्रिटिकल्ली हेर्न सकिन्छ। त्यसकारण चाहिँ एआर र भिआर त्यहाँ खोज्नुपर्छ भनेको चाहिँ त्यो हो क्या, हामी किन एआर र भिआर खोज्छौँ, होइन? त्यसकारण चाहिँ यो कुराले कन्ज्युमरको हिसाबले हेर्दा र सँगसँगै अब सरकारी संरचनाहरू चाहिँ प्यारासाइट बन्नुहुन्न। कुन्दनीसँगको जानुभयो, म हेर्न सक्थेँ। सरकारी संरचनाहरूको प्यारासाइट बन्नुहुन्न। सरकारी संरचनाहरूको यस्तो संरचनाहरू सेल्फ सस्टेन पनि हुनुपर्छ। सेल्फ सस्टेन भएर कमाउन सकिन्छ नि। राजस्वले कति पर्सेन्ट चाहिँ न्युज जेनेरेट गरेर आफूले सस्टेन गर्ने, कति पर्सेन्ट गभर्मेन्ट आउने, किन कम्फर्टेबल जोनमा बसेर कुनै पनि संरचना चल्नुहुन्न। सरकारी संरचना अघि कुरा उठ्यो कि सरकारीमा काम गर्नेहरू हिजो प्राइभेट मिडियामा गए, आज फेरि फर्किन थाले। त्यो त सिम्पल कुरा छ, त्यसको उत्तर त लामो खोज्नै पर्दैन। यो त जागिरको सुनिश्चितता हो। प्राइभेट एजेन्सीहरूले तलब खुवाउन सकेन, 3 महिना 4 महिनासम्म खुवाउन सकेन, तर सरकारी संरचनाले खुवाउँछ, किनभने त्यो चाहिँ रेड बुकको पैसा आउँछ, सजिलो छ, त्यो त कम्फर्टेबल जोनमा बसेर भयो। त प्रतिस्पर्धामा प्राइभेट कम्पनीमा उत्रेर हेरौँ न, एउटा सामान्यभन्दा सामान्य कम्पनीले 18 घन्टा काम गर्छ, तर हामी 8 घन्टाको कुरामा काम गरिरहेको छौँ क्या। यो कुराहरू चाहिँ मैले त धेरै ठाउँमा पब्लिक फोरममा भन्ने पनि गरेको छु। यो 8 घन्टा सुत्ने, 8 घन्टा काम गर्ने, 8 घन्टा मनोरञ्जन गर्ने बुलसेट एप्रोच हो यो। यो कुनै बेलामा यो चाहिँ मजदुरहरू र उद्योगीहरूको बिचमा, मालिक र मजदुरको बिचमा चाहिँ हेर्दाखेरि मजदुरलाई सुत्नुपर्छ भनेर त्यो ल्याएको कुरा, त्यो अबको कुरा होइन। अबको चाहे कर्मचारी होस् चाहे प्राइभेट सेक्टर होस्, 18 घन्टा काम गर्नुपर्छ। त्यसकारण पनि प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टरमा बसेर यो कम्फर्टेबल जोनमा बसेर त्यो खालको भएन। त्यसकारण कम्पिटिसन मार्केट खुला गरौँ, त्यो प्रतिस्पर्धाले आफैलाई उठाउँदो रहेछ, नभए पनि डाइनोसर हराएको हराउँछ, के फरक पर्छ र? मार्केटले आफू सस्टेन गर्छ भने के पनि फरक पर्दैन। र सस्टेन हुने कुराहरू हेर्नुहुन्छ भने मैले एउटा अहिले अध्ययन एउटा गर्दैछु। यो चाहिँ के हो भने जस्तो एलडिसी ग्रेजुएसन पछि नोभेम्बरको 2026 पछि नेपालबाट हामीहरू एलडिसी ग्रेजुएट हुन्छौँ, त्यसपछि फरेन डोनेसन घटेर जान्छ, त्यो निश्चित छ। किनभने किन जान्छ, हाम्रो अब ब्याजको भाउ महँगो हुँदै जाँदैछ, हाम्रो पैसाहरूको चाहिँ अर्को फरक ढङ्गले हेर्नुपर्ने छ। त्यो हिसाबले गर्दाखेरि कसरी चाहिँ अब सिभिल सोसाइटी मुभमेन्ट नेपालमा कसरी चल्ला, ह्युमन राइट मुभमेन्ट कसरी चल्ला, गरिब र विपन्नहरूको आवाजलाई कन्सोलिडेट गर्ने काम कसरी गर्न सक्ला भन्ने एउटा हेर्दै जाँदाखेरि के गर्दो रहेछ भने यो मुलुकमा चाहिँ नि वार्षिक रूपमा करिब 20देखि 25 अर्ब रुपियाँ चाहिँ ग्रान्टबाट आउँदो रहेछ। त्यो जुन पैसा अफ बजेटबाट सिभिल सोसाइटी अर्गनाइजेसन अथवा एनजिओ मार्फत चाहिँ सञ्चालन हुँदो रहेछ। अब त्यो त घटेर जाला, त्यो 12 अरबमा आउला, 15 अरबमा आउला, त्यसको विकल्प के छ त? अब सिभिल सोसाइटीको भोइस गरिदिने काम कसले गर्न सक्छ त? हामी चाहिँ नेसनल्ली जेनेरेटेड होम ग्राउन्ड चाहिँ इन्कम कहाँनिर खोज्न सक्छौँ हेर्दै जाँदाखेरि अहिले पनि एनेक्डोटल डेटाबाट हेर्ने हो भने करिब 12देखि 15 अर्ब रुपियाँ चाहिँ यो सिएसआर फन्डिङबाट आउँदो रहेछ। त्यो ब्याङ्किङ एन्ड फाइनेन्स कम्पनीबाट, इन्सुरेन्स कम्पनीबाट, प्राइभेट सेक्टरबाट आउँदो रहेछ। र त्यो फन्डिङ चाहिँ अहिले तत्तत एजेन्सीहरूले, तत्तत प्राइभेट सेक्टरहरूले आफ्नो आफ्नो अनुकूल र पोलिटिकल पार्टीको नेताहरूको रेकमेन्डेसनमा खर्च हुने गरेको छ भने त्यसलाई हामीले चाहिँ एउटा किसिमको च्यानलाइज गर्न सक्यौँ भने न्युज एजेन्सीको किन गर्न सक्दैन? यद्यपि त्यहाँनिर बानेको छ, अस्ति भर्खरै पनि जुडिसियरीको एउटा भर्डिक्ट आएको छ कि सिएसआरको फन्डिङ चाहिँ जहाँ मनलाई त्यहाँ खर्च गर्ने होइन, त्यो चाहिँ हेल्थ, एजुकेसन, प्राइभेट सेक्टर र डिसेबिलिटीमा खर्च, महिलाको इस्युमा खर्च गर्नुपर्छ भनेर आएको छ। के त त्यो इस्युको कुरा उठाएर हामीले त्यसमा इन्टरप्रेट गर्न सक्दैनौँ? त्यसरी पनि सस्टेन गराउन सकिन्छ। यदि न्युज एजेन्सीको चाहिँ पावरफुल स्टोरी, एआर र भिआरको स्टोरी अनुसार हामीले जाने, एआई जेनेरेटेड रूपमा जान सकिन्छ, फन्डिङ त्यहाँबाट खोज्न सकिन्छ। त्यो भनेको उनीहरूको चाहिँ हेल्थ, एजुकेसन, प्राइभेट उसमा मात्रै जानुपर्छ भनेको छ। हामीले उनीहरूको फरमा काम गरिदियौँ भन्यो भने फर एप्रोचमा पनि जान सकिन्छ, अफ एप्रोच नभइकन फर एप्रोच पनि जान सकिन्छ, त्यसबाट पनि सस्टेन गर्न सकिन्छ। त्यस कारण प्राइभेट सेक्टरमा खुला गरौँ र जाने चाहिँ खुला रूपमा जान दियौँ भने हामी चाहिँ वितरणमुखी एप्रोचबाट हामी धेरै गयौँ क्या। अब हामीलाई वितरण गर्ने एजेन्सी चाहिएको छैन, होइन? हामीले त संविधान निर्माणकै क्रममा पनि मन्त्रालयको सङ्ख्या बढी हो भनेकै हो। हामीले 10देखि 15मा आउनुपर्छ भन्यो, हामी 25वटामा अड्केर बढ्यौँ, बसी पुग्यौँ, होइन? हामीले सांसदको सदस्य सङ्ख्या पनि घटाउने भनेर भन्यो, त 275भन्दा 59भन्दा घटाउन सकेन। प्रदेशको सांसद त सयौँको सङ्ख्या, पाँचौँ सयको सङ्ख्यामा हामीले पुर्याउनु पर्यो भन्दा अब हामीले चाहिँ उसमा चाहिँ ऱ्यासनल उसमा चाहिँ ऱ्यासनिङ उसमा चाहिँ जानै पर्छ। सरकारी संरचनाहरू त्यो थिन गभर्मेन्टको रूपमा जाउँ, धेरै संरचनाहरू कटौती गर्नुपर्छ। यो विभाग के अरे कतिपय विभाग कटौती गर्नु पर्ला, बोर्डहरू कटौती गर्नु पर्ला, कतिपय सरकारी संरचना जसको नामै थाहा नभएर बसे, कुना बसेर तलब खाएर बसेका संस्थाहरू कति छन्, हजारौँको सङ्ख्यामा छ। त्यसकारण अरबौँ रुपियाँ त यसबाट बचाउन सकिन्छ जुन अनावश्यक रूपमा संरचना भएर बसेका छन्, सरकारको बर्डनको रूपमा बसेका छन् भने यस्तो कुराहरूमा चाहिँ हामीले प्राइभेट सेक्टरलाई खोल्यो भने उसले प्रतिस्पर्धामा काम गर्छ, रातभरि सुत्दैन। त्यस कारण चाहिँ यो खुला रूपमा गरे जाउँ। अघि पनि धेरै साथीहरूले कुरा उठाउनुभयो कि कोअपरेटिभ मोडेल सफल मोडेल पनि छौँ। कता कता कोअपरेटिभ मोडेलमा जाँदाखेरि लगानी गर्छ नि मान्छेले। अहिले आइपिओ मात्र निकालिदिँदाखेरि पनि होप भएका मान्छेले त अहिले पनि त एउटा मिडिया त अहिले पनि न्युज मिडिया गएको छ, उसको सेयर मार्केटमा राम्रै भ्यालुमा बिक्री भइरहेको छ, ऊ सस्टेनै भएको पनि जस्तो देखिन्छ। यद्यपि त्यहाँको त्यो भित्रको चाहिँ प्याथोलोजी के छ थाहा छैन, तर बाहिर हामीले हेर्दाखेरि त उसको सेयर मार्केटमा राम्रै भ्यालु भएको छ भने न्युज एजेन्सीहरू पनि भोलि सेयर मार्केटबाट फ्लोट गरेर आफूले एप्रोच गर्छ, त्यहाँभित्र बस्ने क्रिटिकल मान्छेहरूले त्यहाँभित्र बोल्ने काम गर्छ। यसरी जान सकेला भन्ने लाग्छ। अलिकति बढी लामो भयो कि जस्तो लाग्छ। धन्यवाद।
जगत दाइलाई अलिकति।
तपाईँको सूचनाको साथी दैनिकी.com।